नमस्कार नारायण। आज अत्यन्त पवित्र दिन 2078 साल असोज 16 गते आज इन्दिरा एकादशी पर्न गएको छ र यो इन्दिरा एकादशी सम्पूर्ण पितृहरूलाई सद्गति प्रदान गर्नेवाला एकादशी हो र आफ्ना पूर्वजहरूको राम्रो होस्, सद्गति होस् भनेर हजुरहरूलाई यदि इच्छा छ, चाहना छ भने हजुरहरूले यो एकादशीको व्रत र पाठलाई श्रवण गर्न सक्नुहुनेछ। कसैको घर परिवारमा सन्तानको सुख छैन भने पनि सन्तानको सुखलाई यसले पूर्ण गर्नेछ, पितृहरू प्रसन्न गराउनेछ र पितृहरू खुसी भएपछि सन्तानको सुखलाई पनि पूर्ण हुन्छ भनेर हाम्रो शास्त्रहरूमा वर्णन गरिएको छ। तसर्थ आजको यो पाठ पारायण र कथालाई हजुरहरूले श्रवण गर्नुभयो र यो एकादशीको पूजा गर्नुभयो भने सबै कुराहरू, यी बताइएका कुराहरू हजुरहरूलाई प्राप्त हुन्छ। तसर्थ आउनुहोस् अब एकादशीको पाठलाई श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको जय हो, राधा रमण भगवानको जय जय हो। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन, आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्या व्रतप्रभावेन महापापं प्रणश्यति। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शुश्रूष्वा महितो राजन् कथां पापहरां परां। यस्या श्रवणमात्रेण वाजपेयफलं लभेत्। पुरा कृतयुगे राजा बभूव रिपुसूदन। इन्द्रसेन इति ख्यात पुरीं माहिष्मतीं प्रति स्वराज्यं पालयामास धर्मेण यशसान्वितः। पुत्रपौत्रसमायुक्तो धनधान्यसमन्वित माहिष्मत्यधिपो राजा विष्णुभक्तिपरायण। जपन् गोविन्दनामानि मुक्तिदानि नराधिप कालं नयति विधिवदध्यात्मस्य विचिन्तक। एकस्मिन् दिवसे राज्ञी सुखासीने सदोगते अवतीर्यागमद्धीमान् नम्बरान्नारदो मुनि। तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि पूजयित्वार्घ्यविधिना चासने सन्न्यवेशयत्। सुखोपविष्ट समुनिः प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते। धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजा तमब्रवीत्। राजोवाच तत्प्रसादान् मुनिश्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुर्क्रिया सर्वा सफलास्तव दर्शनात्। प्रसादं कुरु विप्रर्षे ब्रूह्यागमनकारणम् इति राज्ञोवच श्रुत्वा देवर्षिर्वाक्यमब्रवीत्। नारद उवाच श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमम्।
समेनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशीलसत्यवांस्तु भास्करं समुपासते। बहुपुण्यप्रकर्ता च व्रतवैकल्पदोषत सभाभ्यां श्राद्धदेवस्य मया दृष्टपिता तव कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर। इन्द्रसेन इति ख्यातो राजा माहिष्मती प्रभु तस्याग्रे कथय ब्रह्मण स्थितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मोद्भवेन वै। स्वर्गं प्रेषय मां पुत्र इन्दिराव्रतदानत इत्युक्तोऽहं समायात समीपं तव पार्थिव। पितुः स्वर्गतये राजन् निन्दिराव्रतमाचर तेन व्रतप्रभावेन स्वर्गं यास्यति ते पिता। राजोवाच कथयस्व प्रसादेन भगवन्निन्दिराव्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। नारद उवाच शृणु राजन् हितं वच्मि व्रतस्यास्य विधिं शुभम्। आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे प्रातःस्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा। ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्वित। एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ शयीत च। प्रभाते विमले जाते प्राप्ते चैकादशी दिने मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम्।
उपवासस्य नियमं गृह्णीयाद् भक्तिभावत। अद्य स्थित्वा निराहार सर्वभोगविवर्जित स्वभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत। इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् श्रुद्धान् दक्षिणाभिः सुपूजितान् पितृशेषं समाग्राय गवे दद्यात् विचक्षण। पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तथा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपत। ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ बन्धुदौहित्रपुत्राद्यै स्वयं भुञ्जीत भाग्यतः। अनेन विधिना राजन् कुरु व्रतमतन्द्रित विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते। इत्युक्त्वा नृपतिं राजन् मुनिरन्तरधीयत। यथोक्तविधिना राजन् चकार व्रतमुत्तमम्। अन्तःपुरेण सहित पुत्रभृत्य समन्वित कृतेन व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः। तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम्। इन्द्रसेनोऽपि राजर्षि कृत्वा राज्यमकण्टकम्। राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयम्। इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया। पठनात् श्रवणाच्चास्य सर्वपापैः प्रमुच्यते। भुङ्क्त्वेह निखिलान् भोगान् विष्णुलोके वसेत् चिरम्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे आश्विन कृष्णैकादशी इन्दिरा महात्म्यं शुभम्। ओम नमो भगवते वासुदेवाय नमो नमः। र अब यसरी पाठ पारायणलाई श्रवण गर्यौँ हामीले र अब ढिला नगरिकन कथालाई श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय।
अत्यन्त सुन्दर त्यो हस्तिनापुरीको नगरीमा भगवान कृष्णलाई उच्च आसनमा राखेर युधिष्ठिरजी महाराज सोध्नुहुन्छ, हे मधुसूदन, हे कृष्ण, आश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, कृपा गरेर मलाई बताउनुहोस् भनेपछि कृष्ण भगवान भन्नुहुन्छ, आश्विनको कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी पर्दछ र त्यस दिन त्यस एकादशीको व्रत गर्नाले सम्पूर्ण ठुला ठुला पापहरूलाई पनि नष्ट गराउनेवाला छ र नरकमा गएका पितृहरूलाई पनि भगवत लोकमा पुर्याइदिनेवाला यो अत्यन्त उत्कृष्ट एकादशी रहेको छ। सम्पूर्ण पापहरूलाई हरण गर्नेवाला यो एकादशीको विषयमा तपाईँ सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा नाम गरेको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फललाई प्राप्त गर्न सकिन्छ। पहिला सत्ययुगमा रिपुसूदन नाम गरेको राजा हुनुहुन्थ्यो। उहाँको नाम थियो इन्द्रसेन। उहाँको प्रसिद्ध नाम चाहिँ इन्द्रसेन थियो र इन्द्रसेन नामले उहाँ संसारभर प्रसिद्ध हुनुभएको थियो र उहाँको राजधानीको नाम थियो माहिष्मती र धर्म कर्ममा अत्यन्त पारायण रहनुभएका यस्ता महाराज हुनुहुन्थ्यो। सन्तान, नाति पनाति आदि सबैले युक्त हुनुहुन्थ्यो। धन सम्पत्तिहरू उहाँको राज्यमा कमी थिएन र यसरी सदा सर्वदा भगवानको निष्ठामा लागिरहनेवाला, भगवानलाई सम्झिरहनेवाला राजा, सदैव मोक्ष प्रदान गर्नेवाला गोविन्द भगवानको नामहरू उच्चारण गर्दै आफ्ना समयहरूलाई बिताउनुहुन्थ्यो। यसरी राज्यमा बस्नुभएका राजा एक दिन आनन्दसँग बाहिर बसिरहनु भएको थियो। त्यसै समयमा नारदजी आउनुहुन्छ र आउनुभएका नारदजीको उचित स्वागत र सत्कार राजाले गर्नुहुन्छ। त्यसपछि नारदजीले सोध्नुहुन्छ, हे राजन, तिम्रो राज्यमा सबै अङ्गहरूमा कुशलता त छ भनेर सोध्नुहुन्छ। तब भन्नुहुन्छ राजा हात जोडेर, हे गुरुदेव, हजुरको आशीर्वादले गर्दा सबै मेरा राज्यहरूमा राम्रो छ, सबै अङ्गहरूमा राम्रो छ र त्यसपछिबाट आज हजुरको दर्शनले गर्दा मेरा ठुला ठुला यज्ञहरूका जुन फलहरू थिए ती फलहरू पनि मैले पूर्ण रूपमा प्राप्त गर्ने भएँ र विशेष गरी हजुर जस्तो महापुरुषहरूको दर्शनले कार्यमा सफलता पनि प्राप्त हुने भयो भनेर यसरी नारदजीलाई भन्दै भन्नुहुन्छ, हजुरको आगमनको कारण के छ हे गुरुदेव, यो बताउनुहोस् भनेर भनिसके पश्चात नारदजी बताउनुहुन्छ, हे राजन, म एक समय घुम्दै घुम्दै यमलोकमा गएको थिएँ र यमलोकमा यमराजले मेरो उचित स्वागत सत्कार गर्नुभयो र त्यसपछि गएर यमराजजी भगवान सूर्यको उपासना गर्न लाग्नुभयो र त्यसै समयमा त्यहाँ अत्यन्त धेरै पुण्य गर्ने भएका तिम्रा पितालाई पनि मैले देखेँ र तिम्रा पिताले मलाई आएर भने, मेरो
माहिष्मती नाम गरेको नगरमा बस्ने जो इन्द्रसेन नाम गरेको छोरो छ, त्यो छोरोलाई गएर भनिदिनु कि व्रत बिग्रिएको कारणले गर्दा तिम्रो पिता नरकमा आएर अथवा भनौँ यमलोकमा बस्नु परेको छ, त्यसकारण यो यमलोकबाट पार उतार्नेवाला उपाय गरिदिनु भनेर इन्दिरा एकादशीको व्रत विधिसहित सबै कुरा मलाई बताएर पठाउनु भएको छ। हे राजन, त्यो व्रत तिमीले गरिदेऊ भने तिम्रो पिताले भगवानको वैकुण्ठ लोकलाई प्राप्त गर्नेछन्, स्वर्गलोकमा यिनी पुग्नेछन् भनेर यसरी बताउनु भइसके पश्चात पुत्रले सोध्नुभयो, हे नारदजी, कुन विधि कुन उपायले त्यो व्रत गर्ने भन्दा नारदजीले बताउनुभयो, दशमीको दिन बिहानै उठेर शुद्ध भएर पवित्र भएर तीर्थ आदिमा गएर आफ्ना पितृहरूको स्मरण गर्ने, जल आदि अर्पण गर्ने र त्यसपछि तिथि परेको छ भने तिथि श्राद्ध आदि गर्ने र त्यसपछि गएर एक छाक खाने र उपवास बस्ने र एकादशीको दिन बिहान सबेरै उठेर त्यसै गरी शुद्ध बनेर पवित्र बनेर दन्तधावन आदि गरेर जलद्वारा स्नान गरेर आफ्नो नित्य कर्मलाई जप आदिलाई सकेर अब श्राद्धको तिथि पर्यो त्यो दिन भने शालिग्राम भगवानलाई अगाडि राखेर श्राद्ध आदि सबै कर्मलाई समापन गर्ने। समापन गरिसकेपछि त्यो पिण्ड लगेर गाईलाई खान दिने र त्यसपछि गएर आफू आउने, हात गोडा धुने र त्यसपछि ब्राह्मणलाई टीका लगाइदिने, दान दक्षिणा आदि गर्ने, ब्राह्मणलाई भोजन गराउने र भोजन गराइसकेपछि अनि आफूले पनि अब सबै पितृप्रसादहरूलाई सुँघ्ने, सुँघेर त्यसरी बासना लिने र त्यो बासना लिएर नै प्रसाद ग्रहण गरेको फललाई प्राप्त गर्न सकिन्छ। त्यसकारण यसरी गर्नुपर्दछ हे राजन भनेर राजालाई बताउनुभयो। त्यसपछि अनि बल्ल दियो कलश र गणेशको उपासना गर्ने, पूजा गर्ने र त्यसपछि गएर भगवान लक्ष्मीले सहित हुनुभएका शालिग्राम भगवान अथवा विष्णु भगवानको मूर्तिलाई बीचमा स्थापना गर्ने। त्यसपछि क्रमैसँग विधिवत रूपमा विधिसम्मत भएर पूजा गर्ने। पूजा गरिसकेपछि अन्तिममा सम्पूर्ण मेरा पितृहरूलाई भगवत लोक मिलियोस् र यो सबै व्रतहरू म आफ्ना पितृहरूका लागि अर्पण गर्दछु भनेर भगवानलाई अर्घ आदि अर्पण गर्ने र यसरी व्रत गर्नाले हे राजन तिम्रा पिताले भगवत लोकलाई प्राप्त गर्नेछन् भनेर ऋषिले बताउनुभयो र यही अनुरूप राजाले व्रत गर्नुभयो। व्रत गरिसके पश्चात उहाँको जो बुबा हुनुहुन्थ्यो नरक लोकबाट वैकुण्ठ लोक अथवा भनौँ स्वर्गलोकमा जानुभएको प्रसङ्ग छ र त्यसपछि गएर यता राजा पनि सुखपूर्वक बस्नुभएको छ र जसले यो इन्दिरा एकादशीको व्रत गर्दछ, जसले यो कथालाई सुन्दछ र त्यसपछि गएर ती सबै पढ्नेवाला पनि सुन्नेवाला पनि सबै पापहरूबाट छुट्दछन् र उनीहरूलाई सम्पूर्ण सुख समृद्धि प्राप्त हुनेछ र अन्तिममा पनि भगवत लोक प्राप्त हुनेछ भनेर यसरी बताउनु भएको यो प्रसङ्गसहित यो आजको एकादशीको व्रत परिपूर्ण रहन्छ र यो सबै पितृहरूको दोषबाट उद्धार हुनका निमित्त सन्तानहरूले गर्नुपर्ने विशेष व्रत रहेको छ भन्दै म हजुरहरू समक्षबाट यो एकादशीको व्रत प्रसङ्गसहित आजको प्रसङ्गबाट बिदा हुन्छु र अर्को एकादशीमा फेरि हजुरहरू समक्ष एकादशीको कथाहरू लिएर उपस्थित हुने नै छँदैछु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।